बिमारी पऱ्यो भने हतपत एम्बुलेन्स पनि आइपुग्दैन।
आइपुग्दैन।
अब नम्बर छ कोसँग छ छैन त्यो नम्बर पनि खोज्नु पर्यो।
हजुर।
त्यो कारणले चाहिँ हामीहरूलाई यहाँनिर धेरै दुःखित नै छ।
नेपालमा एउटा यस्तो गाउँ छ जसको नाम हो श्रीलङ्का टापु। नेपालको सबैभन्दा ठुलो कोशी नदी सातवटा सहायक नदी मिली बनेको सप्तकोशी। तराई झरेपछि सप्तकोशी विभिन्न भङ्गालो भई बग्ने गर्छ र यसै भङ्गालोको बीचमा रहेको छ श्रीलङ्का टापु। दुईतर्फबाट कोशी बग्दा बीचमा पर्दछ श्रीलङ्का टापु।
त्यसले हान्ने
त्यहाँ पुग्न त्यति सजिलो छैन। यति ठुलो नदी तर्दै जोखिमपूर्ण यात्रा गर्दै पुगिन्छ श्रीलङ्का टापु। एउटा नौलो अनि मेरो पहिलो यात्रा लाग्छ मरुभूमिको मध्यम बालुवामाथिबाट यात्रा हुँदैछ। आधारभूत आवश्यकता पुरा गर्न हम्मे हम्मे हुने यस्तो एउटा विकट गाउँ हो श्रीलङ्का टापु। जसलाई सोध्यो समस्या मात्र सुनाउँछ यहाँ।
बस्ने ठाउँ त्यो हो, सुत्ने ठाउँ यस्तो छ।
यहीँ
हजुर, 15 जना हामीले 10 जना हामी पाउनु पर्यो नि, दुःख सुख गरेर हो।
साधारणतया कोशीवारी उदयपुर र कोशीपारी सुनसरी, तर बीचमा रहेको श्रीलङ्का टापु कसले हेर्ने अझै अन्यलमा छ। आजको हाम्रो यात्रा त्यही श्रीलङ्का टापुको। कोशीको बीचमा रहेको गाउँ कहिले कोशीले बगाउने त कहिले हात्तीले लखट्ने। शिक्षा, स्वास्थ्य र आधुनिकताबाट टाढा रहेको एउटा लुकेर बसेको अद्भुत र अनौठो श्रीलङ्का टापु।
उदयपुरको बेलटारबाट सबैलाई नमस्कार। म हुँ यहाँहरूकै काशी दादा र आजको हाम्रो गन्तव्य हुनेछ श्रीलङ्का टापुको। करिब हप्ता दिनको सल्लाह पश्चात आरके दाई र म आज श्रीलङ्का टापुतर्फ लाग्दैछौँ र आजको हाम्रो उद्देश्य भनेको श्रीलङ्का टापुको भ्रमण साथै त्यहाँको अवस्थाबारे विश्व सामु पुर्याउने। लागौँ श्रीलङ्का टापुतर्फ। हामी चाहिँ हिँड्नभन्दा अगाडि यस्तो खाजा खाने प्रोग्राम छ। आरके दाई खाजा खाने हुनुहुन्छ ल सुरु गर्नु दाइ। डेन्टलिङ मेन्टलिङ जोडान गर्दै हुनुहुन्छ। अब हाम्रो खाजा म खान्छु यसरी। हामी चाहिँ के अरे डिउ पनि खाने निर्णय गऱ्यौँ। डिउ खाने निर्णय गरिसकेपछि खानु पऱ्यो होइन। ए यहाँबाट होइन, यहीँबाट त हो नि, हात पनि दिनुपर्छ फेरि हानिन्छ। सबै केराहरू चाहिँ झुन्ड्याएको छ भने त बाँधेर। केरालाई चाहिँ चकचकै हुन्छ, किन झुन्ड्याउँछ नि सधैँ।
मदन भण्डारी लोकमार्गमा निस्किसकेको छौँ। अब त्यहाँबाट चाहिँ ट्याक्क जाने हो। अहिले चाहिँ हामी यहाँनिर बस्न भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट चाहिँ हामी अब कता हो, अब
अलिकति अगाडिबाट राइट साइड,
अगाडिबाट चाहिँ हामी यो मदन भण्डारी लोकमार्गलाई चाहिँ छोडेर थोरै भित्र पस्नुपर्ने हुन्छ। त्यसपछि भागलपुर पुगिन्छ।
यहाँबाट चाहिँ अब हामी लेफ्ट साइड जान्छौँ,
यहाँबाट हो, यहाँबाट चाहिँ हामी लेफ्ट होइन राइट होला।
राइट साइड जान्छौँ।
गाडी आउँदैछ। अब यहाँको बाटोको अवस्था हेर्दा चाहिँ धेरै कठिन जस्तो देखिन्छ।
काका भागलपुर जाने बाटो अलिक अगाडिबाट छ होइन?
अगाडि नै हो।
अगाडिबाटै हो?
हजुर, तल्लो चोकदेखि पस्नुपर्छ, आम्बासी चोकदेखि उता पस्नुपर्छ।
ए ल धन्यवाद। हेलो सर, के अरे कहाँ पो जाने हामी त? भागलपुर यतै होइन? कति किलोमिटर जति होला?
यहाँबाट चाहिँ 6-7 किलोमिटर।
6-7 किलोमिटर छ भागलपुर। ल सर thank you. ल बहिनी भागलपुर यतै हो?
हजुर हजुर,
कति टाढो छ?
धेरै टाढा छ नि। हामी भागलपुर हामी कहाँ गएको हामी? पुरन्दा गएको।
के गर्ने
बाजे भागलपुर कता हो? अगाडि हो?
यो चाहिँ अहिले यो भागलपुरको जङ्गल हो होइन दाइ। अस्ति नै एकचोटि चाहिँ जङ्गली हात्तीहरू चाहिँ 8-10 वटा आएर चाहिँ गाउँमा त एकदम दुःख त्यो जनतालाई भन्थ्यो नि, यही जङ्गलमा रहेछ क्या। यही ठाउँमा चाहिँ त्यो जङ्गली हात्तीहरू आएर
यही ठाउँ हो, हात्ती आतङ्क भएको।
हात्ती आतङ्क भएर चाहिँ अनि
तर जङ्गलभित्र रहेछ नि त गाउँ पनि।
गाउँ पनि जानुहुन्छ। अनि त्यही बेला चाहिँ त्यो हात्ती लखेट्ने क्रममा एउटा हात्तीको बच्चा पनि त्यहाँको स्थानीयले चाहिँ फेला पारेको रहेछ होइन।
के हो साथीभाइ?
काका काका के अरे कहाँ अरे भागलपुर कता हो? भागलपुर यता होइन? त्यही त मलाई यतै जस्तो लागेर।
यता जानु पऱ्यो।
अनि
घुमाइ त डेन्जर भयो त।
अझै धेरै अनि कि त्यतिखेर चाहिँ त्यो हात्तीको बच्चा चाहिँ स्थानीयले फेला पारेर ऊ आर्मीलाई, पुलिसलाई साथै आर्मीलाई चाहिँ खबर गरेर चाहिँ त्यो आर्मीले चाहिँ अहिले लगेर पर कोशी ब्यारेज के अरे कोशी टप्पु वन्यजन्तु आरक्षणमा चाहिँ त्यो बच्चा राखेको रहेछ क्या, हात्तीको बच्चा। त्यस्तै यही जङ्गलमा रहेछ। एकदमै धेरै हात्तीहरू आउँछ अरे यहाँ चाहिँ।
जङ्गलभित्र यो त खतरनाक कुरा छ।
खतरनाक नि यहाँ त नि हात्तीको आतङ्क चाहिँ एकदमै बढी रहेछ। यहाँ त कोसी जस्तो रहेछ, कत्रो कोसी रहेछ। आम्मामामा तर्छ क्या भाइ, तर्यो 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 तर्यो, कत्रो पानी आम्मामा। जङ्गल दामी छ है, हरियो वन नेपालको धन भन्छ नि।
अहिले हामी यहाँनिर कहाँ आइपुग्यो भने यहाँनिर भागलपुर आइपुग्नु लाग्यो। तर बाटो निकै नै रहेछ, यो चाहिँ घुमाउरो भएर होला यति टाइम लागेको।
हो,
यो चाहिँ खरो बाटोहरू भएकोले गर्दा निकै टाइम लाग्यो। यो चाहिँ जङ्गल एकदम दामी जङ्गल छ। अनि यतातिर चाहिँ हात्ती निकै आउँछ यहाँ हाम्रो। तर त्यतिर चाहिँ यो जस्तो लागेको
आज दिउँसै अनुभव गर्नुभयो नि।
यसो गरौँ न, म आउँछु अनि सल्लाह गरौँ होइन। म आउँछु, म अनि सल्लाह गरौँ बसेर होइन। अनि त्यसपछि अब कुरा पनि गर्छु म।
होइन क्या, आइपुग्नु आइपुग्नु लागेको जस्तो मलाई फिल भइरहेको छ guys. Looking the this way, if you don't mind no problem, so I know, but कता हो? हामी गलत रास्ता आयौँ जस्तो लागिसक्यो मलाई यार। बहिनी भागलपुर कता हो? भागलपुर यही हो? कुन बाटोबाट जाने भन्नु त?
कहाँ जानुपर्ने? यता सिधै जानु अरे उहाँ, यता उँधोपट्टि नजानु होइन, यता सिधै उँभो जानु न सिधै।
धेरैवटा आउँछौ नि।
निकै ओर आउनुहुन्छ। 5 मिनट पुग्यो। उयो उसमा चाहिँ छिर्नु
लु लु लु, त्यसो हामी फर्क्यौँ ल।
पर गुम्बा देख्नु भएन?
अँ देख्यौँ।
हो, त्यही गुम्बा छेउ।
ए लु हामी धेरै आउँछौँ नि।
अँ
लु गयौँ ल। हस् नमस्कार। हस् ल नमस्कार ल गयौँ। हस् बर्बाद भयो त्यही त म अलिक बढी आशा लागिरहेको थियो। हामी चाहिँ निकै नै आयो क्या। हेर 200 रुपियाँ लिटरको पेट्रोल। त्यही त म कता कता अलिक बढी आशा लागेको थियो। हामी चाहिँ अलिक परबाट अलिकति ठाडो उँभो जानुपर्ने रहेछ नि।
ए यहाँ
हामी त अनि यहीबाट त गयौँ नि।
त आएको त्यही त
ल हामी चाहिँ बल्ल बल्ल दाजु र भाइ दाजु बल्ल बल्ल आइपुग्यो। बाटो बिर्सेर हामी त पर धेरै पर पुग्यौँ त होइन। के ठाउँ दाइ?
खोइ के हो बिर्सिहाल्यो।
अब खानपान कार्यक्रम हुन्छ। खानासाना खाएर श्रीलङ्का टापुतर्फ जाँदैछौँ। हाम्रो आरके दाइ चाहिँ अगाडि भाइसँग चढ्नु भएको छ। अलिकति हामीले बाटो थाहा नभएको कारणले गर्दा चाहिँ यहाँबाट हामीले एकजना भाइलाई पनि सँगै लिएर जाँदैछौँ। भाइले चाहिँ हामीलाई घुमाउने प्लान हो आजको। घुरघुर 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 हर जाऊँ न गाडीबाटै। कता हो र? मलाई लाग्छ हामी त कोशी टप्पुको यो हात्ती वन्यजन्तु आरक्षी आइपुग्यो जस्तो लाग्यो मलाई। हामी हात्ती भएको ठाउँमा चाहिँ आएको हो। अनि ऊ चाहिँ कहाँ हो?
भिडियो गर्नु दिन्छ नि सोध्नु।
श्रीलङ्का चाहिँ कता हो?
श्रीलङ्का उता।
हामी यहाँ चाहिँ यो के अरे यो कोशी टप्पु वन्यजन्तु आरक्षणमा चाहिँ हात्ती चढ्ने अनि हात्ती हेर्ने भनेर चाहिँ आएको। हात्ती त यत्रोको हात्ती साङ्ली मात्रै रहेछ, दुईवटा यत्रो ठुल्ठुलो के को हात्ती हुन्छ होइन। लु अब जाउँ हामी चाहिँ, म चाहिँ सिङ्गल बाइकमा छु, दाइ चाहिँ भाइसँग छ। अनि हामीले चाहिँ बाटो थाहा नभएको कारणले गर्दा भाइसँग आएको।
हजुर ल
युट्युबमा देखाएकै ठाउँ जानुपर्छ ल।
अनि को माथि शङ्का भयो तिमीलाई यो त?
ओके, हामी चाहिँ अब यो हात्ती नभइसकेपछि यहाँबाट चाहिँ श्रीलङ्का टापुतर्फ अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा चाहिँ यहाँ एकदमै धुलो रहेछ। म पछाडि छु, मलाई बिना दामको निःशुल्क पाउडर लगाइदिँदैछ भाइले। यहाँ चाहिँ एउटा पोखरी रहेछ, पोखरीमा चाहिँ मान्छेहरू ओहो ल, सायद कोशीको भङ्गालो यही हुनसक्छ। यही हो कोशीको भङ्गालो। कहाँ जान्छ भाइ?
कहाँ जानुपर्ने हो?
हामी यो कोसीको त्यो
हामी श्रीलङ्का टापु जाने हो कि? काका
उता
यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो?
हजुर
यो ठाउँको नाम के हो?
खान सुन्ने
कान सुन्नुहुन्न?
कि माथितिरबाट छ बाटो
होइन
होइन?
होइन, बानडाँडा गयो भने उयो यस्तै हो, पानी नचढी हुँदैन।
एकदमै पानी त ठुलो रहेछ, बाइक त सम्भव छैन तर्नु।
नभए फिर्केर गएर उपरतिरबाट उकालो गएर माथि बानडाँडा गएर जानुभयो भने अलिक कम छ कि माथिबाट?
अलि यता आउनु न। ल हामीलाई देखेर हेलिकप्टर पनि हामीलाई उद्धार गर्न आइरहेछ। यता आउनु त काका, यो ठाउँको नाम के हो?
भागलपुर भन्छ, भागलपुर भन्छ।
हजुर भागलपुर हो। अनि यो के अरे श्रीलङ्का टापु जाने बाटो कता हो?
र त माथिबाट जान्थ्यो, अब यता आइहाल्नुभयो, यहाँबाट यसै गए पनि हुन्छ।
अब कति समय लाग्छ यहाँबाट पुग्नलाई?
लाग्छ आधी घन्टा जति लाग्ला बाइकमा, त्यति पनि लाग्दैन।
हो हामी यो बाटो यो सिधै ठाडो ठाडो जाने?
बान्देको
माथिबाट गयो भने अझै
उँभोबाट जानुभयो भने छिटो हुन्छ नि,
बान्देको ओतै छुटो बाटो।
कति छ कति छ त्यो बाटो।
अनि त्यहाँबाट चाहिँ सजिलो हुन्छ श्रीलङ्का टप्पु जानु।
यताबाट चाहिँ अप्ठ्यारो छ।
यताबाट धेरै घुम्नुपर्छ तपाईँहरू। अब कहाँ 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 कहिले नआउने मान्छे
होइन मैले देखेको छु, घुमेको होइन होइन
यता धेरै घुम्नुपर्छ र उतैबाट चाहिँ सजिलो होइन।
यतैबाट जाँदा पनि देख्ने मान्छेलाई त घुम्नु पर्दैन,
मैले देखेको छु नि त।
बाटो एकदम डाइरेक्ट जान्छ।
अनि यो बाटो डाइरेक्ट पुग्छ होइन, पुग्छ। अनि त्यो कोसी किनार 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 घुमाइदिनु पर्यो भनेको क्या।
ए
हो
अनि अब उहाँबाट पनि त आइयो भने घुम्दै घुम्दै यही बाटो आइन्छ।
जाँदा
हामी चाहिँ यो बाटो घुम्दै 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 बान्डारा बाटो लाने क्या,
जान्छ यहाँ।
ए हुन्छ हुन्छ, त्यसो भने
त्यो भनेको क्या बुवा मैले। किनार हुँदै हुँदै हुँदै
अनि यो यत्रो खोलामा त कसरी तर्नु र?
यहाँ हेर्न,
यो त सम्भव छैन।
उता बाइकको टायर यत्रो किन जानु? उता हेर्दा बाइकको टायरहरू सबै लगिरहेछ अरे, लगिरहेछन् होइन अङ्कल?
जान्छ, हेर्नु न जान्छ, बाइकहरू लगिरहेको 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 छ।
यो भाइले लगोस् अनि म मेरो चाहिँ अनि ठेल्दै लान्छ।
कहाँ त्यसरी सबैले यहाँ सहयोग गर्नु परेन।
काकाले सहयोग गर्नुहुन्छ?
सिधै उहाँ क्याम्पमा जानु, उहाँ क्याम्पमा तपाईँहरू उहाँ
सशस्त्र क्याम्प थाहा छ मलाई।
क्याम्पबाट अनि सिधा उकालो जाँदाखेरि हुन्छ त,
ल सबैजना रेडी भइसक्यो। अब म चाहिँ सक्दिनँ हेर केटा, तिम्रो पहिले लगौँ त्यसपछि मेरो लगाउँ। त्यसो भए स्टार्ट नगरी लगाउँ ठेल्दै।
ए कुदाएर लानुपर्छ।
कुदाएर लानु सजिलो।
तिमी पुगेर आऊ ल मेरो लिनु। ल
यो बाटो चाहिँ झर्नु, उत्यो बाटो चाहिँ
ल यो भाइले चाहिँ लाने हो, मलाई म चाहिँ सक्दिनँ यस्तोमा यार। कता कता फेरि
कस्तो कस्तो कुदाइन्छ यस्ता मुला।
मलाई पानीसँग डर लाग्छ क्या। खेल्ने हो दाइ?
आरामले जानु।
जान्छ क्या यहाँबाट।
एउटा बाइक त मजाले तर्यो भाइले, मलाई चाहिँ डर लाग्छ क्या, अलिकति पानी देखेको छु नि मलाई एकदम डर लाग्छ क्या काका।
होइन, डराउनु पनि पर्छ नि त, अब पानीमा अप्ठ्यारो हुन्छ।
अँ अँ ऊ हेर आम्मामामा।
भाँच्छ त्यहाँ अलिकति बलुवा फ्याँको अस्ति क्या बाढीले।
ल म चाहिँ डराउने भएकोले जुत्ता बोकिरहेको छु।
मेरो जुत्ता
जुत्ता भाइको जुत्ता पनि।
खोइ भाइ ल
ल जुत्ता बोक्नेमा चाहिँ काशीराम राई छ यहाँ।
काशी दादा,
तिनजोर जुत्ता
अनि छवटा हात भएन नि मेरो यार,
हेलमेट माला बनाएर लाऊ, माला माला जुत्ताको माला।
छवटा हात भएन अर्को दाइ, तपाईँ बोक्नु
कहाँ बोक्नु यहाँ?
भाइ। पखाइ म अगाडिबाट खिच्छु ल,
पर्दैन ठेल्नु नि,
खिच्छु क्या फोटो। ल आज मेरो छवटा जुत्ता एकछिन एकछिन एकछिन। अनि त्यो
ल जुत्ता जुत्ता बोकेको।
जुत्ता दाइ जुत्ता यत्रो भाइले मेरो बाइक ल्याउँदैछ। मलाई एकदम डर लाग्छ के यो पानीमा चाहिँ, लास्टै डर लाग्छ क्या, रिङ्गटा लागिसक्यो यार। ल भाइले तारे मलाई चाहिँ पानी एकदम रिङ्गटा लाग्छ के। ल बालुवा जस्तै उडाएर जानु। ल
ठेल्ने बेला भइसक्यो, ठेल्ने बेला भइसक्यो।
हाँ
एकछिन यहाँ खन्छु म।
एकदमै बाटो त यार ला डेन्जर छ नि त।
ल अब चाहिँ आउँछ।
अब यस्तो छैन क्या,
अब छैन होइन? ल ब्याक गर्नु, ब्याक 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 गरेर न, ब्याक गरेर छैन।
ठिक ल उसमा छ क्या, गियरमा छ,
गियरमा भने यहाँ क्लच तानिरहेको छु।
ल तान्नु दाइ तान्नु, तपाईँ
तान्नु चाहिँ पर्छ, दुईजनाले तान्नु त।
दुईतिर तान्नुपर्छ नि।
ल ल ल ल ल ल लादी फर्क्यो यार।
अब यो ठेल्नु चाहिँ पर्छ।
यो साइड ल्याउने होइन, यो साइडबाट
यहाँबाट लैजाऊ न,
त्यो साइडबाट झन् गाडी नै कुदाएको छ।
नकुदाएको ठाउँ त हुन्छ, त्यहाँ कुदाएको ठाउँमा त भाँसिएर 12 बजिहाल्यो नि।
अहिलेको उकालोमा तान्छ अब बाइकले, अहिलेको उकालोमा चढ्छ,
के
मेरो गाडी पहिले ठेलौँ त।
त्यहीबाट लाने।
अँ त्यही बाटो ल, हेलमेटले गाह्रो, मेरो ठेलिन्छ। यो चाहिँ हात नठेलिकन त हुँदैन फेरि।
ठेल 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 ठेल।
ल ठेल्नु,
एकछिन
दुईजनाले ठेल्नुपर्छ हो, त्यहाँ राख्नु नि।
यो कहाँ राख्ने यो सामान?
माथि राखेन, ऊ पर खुल्ला ठाउँमा
अब यस्तो यस्तो आउँछ क्या, खाली खाली आउँछ।
पुरै
यस्तो यो माथि माथि त्यो मुसरहरू बस्छ क्या।
जुत्ता बोकाइ। ल ल भाइ
एकछिन एकछिन स्टार्ट गरेन।
स्टार्ट गरेर गर्नुपर्छ नि।
ल ल स्याबास। साला विश्वयुद्ध जिते जस्तो भयो यार। त्यो भाइ नल्याएको भए त दाइ म त्यहाँ सम्भव थिएन नि फेरि।
म त झार
पानी भनेपछि मलाई रिङ्गटा लाग्छ क्या। आगो र पानी तरुनी र मूर्खसँग डराउनु भन्छ नि। जय बजरङ्गली, जय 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 जय। ल ल ल ल ल
खेल्नुपर्छ, खेल्नु। अहिलेको जसरी, अहिलेको जसरी
लगा लगा
खेल्नुपर्छ दुईजनाले, दुईजना
एकचोटि बल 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 बल।
आउनु खेल्नुपर्छ क्या।
बल्ल बल्ल सक्यो यार, धेरै गाह्रो, धेरै गाह्रोले ल्यायो भाइ यार।
बल्ल बल्ल यहाँनिर हामीले
मादर साला
अब हरियो तपाईँहरू यो बर्खामा आएको भए चाहिँ यस्तो दामी हुन्छ प्लेस होइन, सबै झारै झार हरियो हुन्छ क्या।
यो ठाउँमा है।
अझै अझै यो पर पनि यस्तो दामी छ। यो त के, तर यो अहिले सुक्खा अब छ क्या, कस्तो घिनलाग्दो देखियो क्या, बन्जर जस्तो देखियो नि त होइन।
अगाडि चाहिँ गाईहरू रहेछ, यो चाहिँ आरक्षी अरे। तुरी गर्यो, तुरी गर्यो गाईले। ओ my God, गाईहरू त बब्बा रहेछ। ओहो गाई हच्क्यो है, गाई हच्क्यो है, गाई हच्क्यो है, गाई त पुरा हच्क्यो नि त है। हात्ती पनि छ क्या, छैन। यस्तो काँस गाडीमा यार,
कहाँ छैन
एकदमै काँस गाडी डेन्जर रहेछ है। ओ my God यार, लास्टै डेन्जर काँस घारी रहेछ। यो काँसले काट्यो भने त मार्छ होला त। बाटो त पुरा डेन्जर बाटो रहेछ र।
सशस्त्र क्याम्प जाने बाटो कुन? गाडी हाल्छ नि यहाँ त।
यता यताबाट जाँदैछ
बाटो छ यहाँ,
मान्छे हिँडिरहेको छ, साह्रै छ।
गाडी छ हौ यसमा। ए यो बाटो
जान्छ त।
श्रीलङ्का टापु कहाँ छ यहाँनिर?
यही त श्रीलङ्का टप्पु कोशी टप्पु भन्छ, दुइटै भन्छ।
श्रीलङ्का टापु यही हो।
अँ।
अनि सुन्नु न, यो तपाईँहरूले यो टिप्दै हुनुहुन्छ नि जुन, यो के गर्नुहुन्छ?
टाटी बान्ने।
टाँटी बान्नुहुन्छ? तपाईँहरू घर चाहिँ कहाँ छ?
ऊ त्यो।
हो यता हो। स्कुलहरू छ नि यो ठाउँमा?
छ उता माथितिर।
तपाईँहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पर्दैन।
बहिनी यो बाटो त अलिक राम्रो थियो त,
किन?
कुन बाटो?
यो बाटो पहिले त राम्रो थियो त, के भएर यस्तो?
अँ। ए यो पानी बढाएर।